नमस्कार, म महेश राई, सिटिजन एक्सन पार्टीको प्रवक्ता। आज गान्तोक स्थित एसटिएनएम सोचेगाङमा जुन प्रकारले एउटा पत्रकारले पानीको अभाव भएको विषयलाई लिएर आम सिक्किमे जनतामाथि जानकारी गराउँदै गर्दाखेरि अस्पताल प्रशासनले जुन प्रकारले पुलिस खटाएर पत्रकारहरूलाई बोल्न पनि दिएको छैन, आम जनताहरू जो जो पनि बिमारीका अभिभावकहरू छन् उहाँहरूले आफ्नो गुनासो पनि पोख्न नपाएको हामीले देखिरहेका छौँ। अनि यो एकदमै दुर्भाग्यपूर्ण घटना हो। अनि यसको हामी कडा शब्दमा भर्त्सना गर्न चाहन्छौँ, निन्दा गर्न चाहन्छौँ। सिटिजन एक्सन पार्टीले जहिले पनि आम जनतासित सरोकार राख्ने हरेक कल्याणकारी विषयहरूमाथि कदम उठाएको छ, आवाज उठाएको छ। अनि आम सिक्किमे जनताले जहिले पनि जुन जुन प्रकारको समस्याहरू छ त्योबाट मुक्त हुनुपर्छ भनेर हामीले भन्दै आएका छौँ। एउटा खबर समय नामक पत्रिका जसले चाहिँ त्यहाँनिर भएको पानीको अभावमाथि आफ्नो एउटा पत्रकारको भूमिका निर्वाह गर्दै, पत्रकारको धर्म निर्वाह गर्दै प्रशासनले त्यस किसिमको पानीको अभावलाई ठिक गरिदिनुपर्छ भनेर आवाज उठाइरहेका थिए अथवा उहाँले आफ्नो पत्रकारिताको धर्म निभाउँदै त्यो खबर आम जनतामाथि पुर्याउँदै थिए। अनि त्यसो हुँदाखेरि जुन प्रकारले कानुनको सहारा लिएर अथवा पर्मिसन लिनपर्छ भनेर अगाडिबाटै सूचना दिएर मात्रै उहाँहरूले हुन्छ भनेर मात्रै चाहिँ अलाउ गरिनुपर्ने, पत्रकारिता गरिनुपर्ने अथवा त्यो खबर आम जनतामा पुर्याउनु पर्ने भन्ने जुन किसिमको बयान अथवा जुन किसिमको स्थिति सृजना भयो, त्यसमाथि सिटिजन एक्सन पार्टी घोर भर्त्सना गर्दछ। किनभने धेरै नियमहरू छन्, धेरै कानुनहरू छन् जसले हो साँच्चै नै त्यसरी अस्पतालहरूमा गएर कुनै बिमारीको आफ्नो पर्मिसन बिना केही उहाँहरूको जानकारी सार्वजनिक गर्नु त्यो पाइँदैन। जुन प्रकारको प्रेस फ्रेटर्निटीको आफ्नै भातृ सङ्गठन छ त्यसले पनि दिँदैन। अनि अन्य जति पनि मेडिकल काउन्सिल्सहरू छ, गभर्निङ बडीहरू छ, यो अस्पतालको गभर्निङ बडिजहरू छ, तिनीहरूले पनि खालि पेसेन्टहरूसित भइरहेको प्राइभेसी जुन चाहिँ छ उहाँहरूको प्राइभेसीलाई हनन भएर उहाँहरूको आफ्नो जुन चाहिँ व्यक्तिगत स्पेस छ त्यसलाई चाहिँ हनन नहुनुपर्ने एउटा विषय हुन्छ। त्यसै प्रकारले कुनै सर्जरीहरू हुँदैछ भने त्यहाँनिर क्यामेरा लगेर, माइक लगेर तेर्साएर चाहिँ डिस्टर्ब गर्न हुँदैन, त्योसम्म कुरा ठिकै हो। तर पब्लिक इन्ट्रेस्टको कुरा जब आउँछ, त्यत्रो धेरै मानिसहरूले एम्सभन्दा देशभरिमै एम्सभन्दा चाहिँ सब एम्सदेखि फाल्टो सबैभन्दा ठुलो अस्पताल भनेर हामीले एसटिएनएमलाई बाहिर हामीले त्यसरी एडभर्टाइज गरेका छौँ भने त्यत्रो ठुलो अस्पतालमा त्यति धेरै के अरे तपाईँको बिरामीहरू हुन्छन्, त्यति धेरै बिरामीहरूको अभिभावकहरू हुन्छन्। अनि पानीको समस्या यस प्रकारले आउँदै गर्दाखेरि त्यो त आम सरोकारको विषय हो, जनसरोकारको विषय हो, त्यो पब्लिक इन्ट्रेस्टको कुरा हो। किनभने भर्खरै मात्रै पनि पिएचई डिपार्टमेन्टका सेक्रेटरी साहबले अस्पतालमा पानीको समस्या छैन भन्नुभएको थियो नि त। अनि पानीको समस्या भएको दुरुस्तै हामीले देख्यौँ। हामी पनि कोही बेला आफ्नो पेसेन्टहरू लगेर जानुपर्छ, त्यस बेला पनि स्थिति त्यस्तै हुन्छ। त्यति मात्रै नभएर बारम्बार हामीलाई फोन आइबस्छ, बारम्बार हामीलाई मेसेजहरू आइबस्छ, एसटिएनएममा पानीको समस्या छ भनेर हामीले सुनिराखेका हुन्छौँ। कतिवटा डेलिभरी केसेसहरू, नानीहरू जन्माउनका लागि एसटिएनएममा पानी छैन भनेर मणिपालमा रेफर गरेको केसेसहरू हामीले सुनेका छौँ। त्यस्तो अन्य धेरैवटा अब एक्सपर्टिज छैन, स्पेसलिस्ट छैन, दबाई छैन, त्यो सबै कुरा पनि हामीले मान्यौँ भने तर पानी नभएर पनि कतिवटा केसेसहरू चाहिँ मणिपालमा रेफर भएको तपाईँ हाम्रो मानसपटबाट सायदै बिर्सेर गएका छैनौँ होला। कतिजनाको मृत्यु भयो ओहोरदोहोर गर्दाखेरि, घरि यता घरि उता गर्दाखेरि मृत्युसम्म पनि भयो, त्यसको जिम्मा कसैले पनि लिन सकेको छैन। त्यत्रो ठुलो कुराको जिम्मा नलिँदै पनि एउटा पानी जस्तो एकदमै अहम कुरामाथि चाहिँ आम सिक्किमे जनतालाई सेवा दिन्छु भनेर आएको अस्पतालले, त्यस अस्पतालको एमएसले यसरी पुलिस खटाएर, यसरी अन्य किसिमको बलहरू खटाएर, कानुनको सहारा लिएर यसरी यदि पत्रकारहरूलाई पनि रोकिन्छ भने त्यहाँदेखि त आम सिक्किमे जनताले कसरी चाहिँ निकास पाउँछन् त? आम सिक्किमे जनताले न्याय कसरी पाउँछन् त?
त्यत्रो कर तिरेर त्यहाँनिर जति पनि हस्पिटल्स छ, सबै एडमिनिस्ट्रेसन चलेको आम सिक्किमे जनताको करले हो। तर त्यो जुन किसिमको ट्याक्स हामीले तिर्दैछौँ, त्यो किसिमको सेवा सिक्किमे जनताले कहिले पनि पाएको छैन। अनि नपाउँदा नपाउँदै पनि यसरी पत्रकारले पानी छैन भन्ने सूचना सरकार समक्ष पुर्याउन पनि नपाउनु, अस्पतालले त्यसरी रोकेर राख्नु, अस्पताल परिसरमा जानै नपाउनु, त्यस्तो चाहिँ कुनै पनि कानुनले अलाउ गर्दैन। कुनै पनि पत्रकार पब्लिक इन्ट्रेस्टको कुरा लिएर कुनै अपरेसन थिएटरमा गएको छैन भने, कुनै एकजना बिमारीको बारेमा त्यस बिमारीको प्राइभेसीलाई हनन गर्दै गएको छैन भने उसले त्यहाँनिर खुला रूपमा न्युज प्रकाशन गर्न पाउँछ, खबरहरू प्रकाशन गर्न पाउँछ। अनि खबरहरू प्रकाशन किन गर्छ त? कुनै पनि मिडियाले, कुनै पनि के अरे पत्रकारले किन चाहिँ खबर प्रकाशन गर्छ भने त्यो सरकारसम्म पुगोस्, अनि सरकारसम्म पुगेपछि त्यसको निवारण होस्। जति पनि एसटिएनएममा बिमारीहरू छ, त्यो बिमारीहरूले अनि बिमारीका अभिभावकहरूले, गार्जेनहरूले चाहिँ पानी पाउँदाखेरि चाहिँ एसटिएनएमको एमएसलाई के समस्या छ? अरे पानी त उहाँहरूले त पाउनु पर्यो नि त। हाइजिनको कुरा हुन्छ अथवा डेली निड्सको कुराहरू हुन्छ, तपाईँको नेचर्स कललाई एन्सर गर्नुपर्ने हुन्छ, धेरैवटा कुराहरू हुन्छ। पानी त जसरी भए पनि प्रोभाइड गर्न पर्यो। सियो पनि आफैले किन्नुपर्ने, दबाई आफैले किन्नुपर्ने, आएको छ गभर्मेन्ट हस्पिटलमा, त्यो पनि राज्यको सबैभन्दा ठुलो, देशको एम्स छोडेर सबैभन्दा ठुलो त्यस्तो अस्पतालमा आएर पनि आज मानिसहरूले पानीको समस्यासँग जुझिरहेका छन्। अनि त्यस बेला पनि पिएचईको सेक्रेटरीले भन्नुहुन्छ, कुनै पनि अस्पतालमा पानीको समस्या छैन भनेर भन्नुहुन्छ। अनि पानीको समस्या भएको बेलामा कुनै अभिभावकले आएर बोल्न पनि नपाउने, त्यसमा पनि पुलिस खटाइने, यो जुन किसिमको कार्य भएको छ, यो एकदमै निन्दनीय कार्य भएको छ। अनि यसमाथि जति पनि तपाईँको कन्सर्न्ड अथोरिटिजहरू हुनुहुन्छ, उहाँहरूले यसमाथि कारवाही गरोस्। अनि आइन्दादेखि यस किसिमले कुनै पनि प्रेस मिडिया फ्राटर्निटीका साथीहरूलाई यसरी कुनै पनि ठाउँमा जहाँनिर उहाँहरू जान कानुनन अलाउड छ, त्यहाँनिर जान दियोस्। यसरी कुनै पनि जनताको आम सरोकारसित सम्बन्धित पब्लिकहरूलाई फाइदा हुने कामहरूमा, पब्लिकहरूले झेलेको समस्याहरूमा, कुनै पनि पब्लिक इन्ट्रेस्टमा यदि कसैले काम गर्छ भने, कुनै पत्रकारले काम गर्छ भने अथवा कुनै गुड स्यामारिटनले काम गर्छ भने, कुनै पनि पब्लिक स्पिरिटेड पर्सनले काम गर्छ भने यस किसिमको अवरोध हुनु हुँदैन भन्ने सिटिजन एक्सन पार्टीको भनाइ छ। अनि यही भनाइ सँगसँगै हामी सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। अनि यस किसिमको समस्याबाट आम सिक्किमे जनताहरूलाई मुक्त छिटोभन्दा छिटो गराइयोस् भन्ने यो माग राख्दै हामी खबर समय भन्ने जुन चाहिँ च्यानल छ, अनि त्यस खबर समय च्यानलका उहाँ एडिटर हुनुहुन्छ, अनि उहाँले नै खबर दिनुहुँदै थियो। केवल तामाङमाथि जुन किसिमको अन्याय भएको छ, त्यो अन्याय केवल तामाङमाथि होइन। केवल तामाङले त्यस्ता हजारौँ न्युजहरू छाप्न सक्छन्, हजारौँ खबरहरू दिन सक्छन्, तर एसटिएनएमका जति पनि बिमारीहरू छ, बिमारीको गार्जेनहरू छ, उहाँहरूले त न्याय पाउँदैनन् नि। धेरैपल्ट भनिसकेका छन्, धेरैपल्ट आवाज उठाइसकेका छन्, तर पनि आज पहिलोपल्ट यदि यसरी कुनै एउटा प्रेस मिडियाबाट आँट गरेर आउनुहुँदैछ अथवा आफ्नो धर्म निभाउन आउनुहुँदैछ भने उहाँहरूले बोल्न पाउनुपर्छ भन्ने यो माग राख्दै हामी आजलाई यो कुरा खबर समय अनि केवल तामाङलाई हाम्रो सोलिडारिटी एक्सप्रेस गर्दै यो सन्देश यहीँ हामी समाप्त गर्न चाहन्छौँ। धन्यवाद।